नमस्ते साथीहरू, welcome back हाम्रो रवि युट्युब च्यानलमा साथीहरू। I hope तपाईँहरू सबै आरामै हुनुहुन्छ होला। म पनि यता सन्चै छु साथीहरू। धेरै दिनपछि भ्लग बनाउने रहर लाग्यो साथीहरू। आज चाहिँ मेरो फ्री टाइम, हिजो डे ड्युटी बसेर रातभरि सुतिरहेको, रातभरि सुत्यो। त्यही भएर आज डेमा चाहिँ फ्री टाइम भएर आज घुमघामतिर निस्केको। यहाँ भाइले चाहिँ भेडा हेर्न जाऊँ दाइ, ब्रुनाईको भेडा यसो मोल मिल्यो भने मिलेर खाऊँ ल भनेर भनेको छ भाइले, मुक्ति भाइले। अनि भएर म चाहिँ अब यहाँ ब्रुनाईको भेडा फार्मतिर जाँदैछु साथीहरू है त। अहिले बाटोतिर हेर्नु, बाटोको भ्यू पनि म तपाईँहरूलाई देखाउने छु र भेडाको फार्महरू पनि म तपाईँहरूलाई देखाउने छु ल साथीहरू। अहिले चाहिँ म यता ब्रुनाईको सेकुङबाट हो, यता खाजा खान आएको। अनि यतै मेरो गाडी पनि यता राखेको छु, अहिले भाइको गाडीमा जानु।
अलि मिलाएर।
ल है, हाम्रो मुक्ति भाइ भेट्यो। अब हामी जान लाग्यो यहाँको ब्रुनाईको भेडा फार्मतिर।
म त हिजो राति निन्द्रै उस भएन नि, सुतेको छैन।
हो र? म त
सुत्ने टाइमै मिल्दैन क्या, यस्तो झ्याउ हुन्छ।
म त खतरा निद्रा लाग्छ के यार। हिजो ड्युटीबाट आएर लुगा सुगा धोएँ, अनि सुतेको एकैचोटि बिहान।
पा खायो भने चाहिँ लाग्छ।
राति एकचोटि चाहिँ खोकी घाँटी खस गऱ्यो, अनि उठेर तातो पानी खायो।
अहिले फेरि म गएन कि उता कतार जाने भनेको।
हजुर। बोससँग? बोससँग कि के?
अँ, बोससँग जाने। म्याडमले क्यान्सल गर्यो।
ल है, हामी जाँदैछौँ यता मुलावतको साइड बाटो।
भेडा खोज्न होइन?
भेडा खोज्न। घले राजा। हामी त अब त्यही हो, दसैँको
फागु पूर्णिमामा खाने।
नै हामी घलेहरू चाहिँ दसैँमा बलि चढाउने त्यही भेडा हो, भेडा चाहिन्छ कि भेडा कि परेवा।
अस्ति माघे सङ्क्रान्ति छुट्टी अलिअलि उस भयो के अरे।
कुखुरा सुकुरा चल्दैन के अरे? तर अहिले चाहिँ सबै खाइदिन्छ।
गुरुङ बिहा गरेछ अनि खानु पर्ने गुरुङको ज्वाइँ भएपछि।
त्यही त। म त झन् अब मगर बिहा गरेँ। के अरे, च्वाचे खाने। झन् बुङ्गुर खाने के अरे, ज्वाइँ भएको छु।
हामीलाई सजिलो हुन्छ नि त गुरुङहरू अब भैँसी, होइन? भैँसी मासु चल्छ।
ल है गाइस, यहाँ ब्रुनाईको यता के अरे, मुलावत जाने रोडबाट खिचेको भ्यू।
त्यो मैले अस्ति गुगलमा सर्च गरेको थिएँ कि, त्यो छुट्टै थियो कि।
भाइ।
टाढै थियो, टाढा त। भेडाको फार्म कता हो कि?
त्यो मस्जिद छ नि, यता जानु पऱ्यो मस्जिदबाट। मस्जिद यहाँ लागि हो, अलिक तलै होला। यताबाट अब हामी छिर्यौँ बुङ्गुर फार्म, ए बुङ्गुर भेडा फार्मतिर।
मस्जिद पनि थियो।
मस्जिद।
पानी पर्छ कि आज?
यहाँबाट ब्रेक हानेछ यार मान्छेले। टायर पो धुवाँ बोल्यो, यो आगो बोल्यो जस्तो।
नबोल्नु न, शब्द थियो।
ए, यो पुरा के के
सोचेँ?
अँ, सोचेँ, सोचेँ। आइपुग्यो। यता भित्र छिरेछ हामी।
ठिकै छ, ठिकै छ।
यो ब्रुनाईको गाउँ है साथीहरू। यहाँ चाहिँ भेडा फार्म खोज्ने क्रम जारी छ हाम्रो।
गुगल म्यापले गर्दा धेरै इजी बनाएको छ नि त।
गुगल म्याप अलिअलि मिस्टेक भएछ।
आउनु त अब बिर्सी। ए, यो लिची।
त्यो मेन रोड छ नि, त्यो मेन रोडबाट चाहिँ अनि राइट हान्नुपर्छ क्या। त्यो म्यापले भनेको छ है। त्यहाँबाट यता हान्दैछ।
यतैबाट आएको।
अघि हामी मेन रोड निस्केछ नि, त्यहाँबाट अनि राइट स्ट्रेट गएर। त्यो मैले हेरेको चाहिँ अर्को हो, यो होइन। त्यो त्यहाँ भयो भने भयो, भएन त्यहाँ त्यता पनि जाऊँ कि है।
फार्म त ए मान्छे त त्यो बङ्गाली छ थियो, हामीले हेर्नु गएको फार्म।
सब अब जहाँ सस्तो छ त्यहीँ लिएर आउनु त त्यही।
त्यही हो। साथीहरू, फाइनली हामी चाहिँ आइपुग्यो भेडा फार्ममा।
यहाँ एउटा खिच्न त मलाई फोटो।
हँ? भिडियो कि फोटो?
फोटो खिच्नु न।
ए केरा मल पनि सोध्नु, मल नै पाउँछ कि होइन? ओहो, भोकटे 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 ठाउँ मात्रै ओगट्यो भने के दुर्गेश थापाको गीत खतरा भनेछ भोकटे त आम्मा। ओहो।
टिकटकमा गइहाल्छ। कामै छैन, टिकटकमा हाल्ने।
टाइम पास त गर्नु पऱ्यो नि। उखु ए उखु होइन यार, यो के अरे घाँस घाँस खतरा पालेछ है घाँस त। अजिङ्गर हुन्छ फेरि यहाँ। यो पुरा विकासी घाँस, नेपालतिर चाहिँ विकासी घाँस भनेर भयो। ए घाँस भन्छ के अरे यहाँ के भन्छ
के फुल होला यो?
खै यो दबाई होला।
कस्तो दामी यार फुल हेर्नु न।
आम्मामा। हामी चाहिँ अब फार्मतिर जाँदैछौँ। गेटभित्र छिरिसक्यो। यो चाहिँ घाँस काट्ने रहेछ कि मेसिन। घाँस काटेको दियो भेडा। भेडा फार्म। मल मल यस्तो व्यवस्थित तरिकाले राखेको छ। यो पुरा घाँस हो। त्यो चाहिँ मल राख्ने ठाउँ रहेछ। मल राख्ने, दाना पानी राख्ने ठाउँ। ओहो, भेडा। यो त पुरा हेर्नै पाएन है भित्र। खतरा फार्म छ यार। ओ,
30 किलो जस्तो लानुपर्छ।
यो बोका भयो?
हो नि।
अँ। कति कति यार बोका त। ठुल्ठुलो छ। ए, यो माउ ब्याउने। ए ए ए, हेर्नु त्यहाँ साँड सिँगै नहुने छ। यहाँको भेडा त सिँगै छैन।
ल्याम्प हो कि?
औ, सिँगै छैन। कत्रो साँड रहेछ।
यो त 40।
के यो माउ र साँड नै छुट्याउन नसक्ने यहाँ त दुइटै सिँगै नहुने छ।
युट्युब बनाएको छ।
अँ। ए।
भेडा अन्त बाख्रै ठिक छ।
यो गाइस, ब्रुनाईको भेडा। तर यहाँ साँड पनि सिङ नहुने छ। त्यो साँड, ए साँड हो तर सिङै छैन। सबै साँड हो यो।
बोका यस्तो पुरो यहाँ छुट्टै कोठा, भेडा यता, बोका यता, बाख्रा यता, व्यवस्थित तरिकाले चाहिँ फार्म खोलेको रहेछ। ए हो, ए यो खाना चाहिँ यहाँ पुरा। पानी चाहिँ कता हो दिने?
पानी त्यसमा
पानी दिने ठाउँ। पानी दिने यहाँ। यहाँ चाहिँ दाना पानी घाँसहरू दिने। ल हामी चाहिँ फर्कियो, भेडा पायो 30 किलोको $18 किलोको। अब अलिक पछि आउने लिनलाई, अब अहिले लगेर पाल्नु कुरो भएन। गाडी चाहिँ सही छ मुक्ति भएको, तर अलिकति यो होचो छ क्या। ए अलिक पछि आउने है लिनलाई।
के अरे सोचेँ हामी पुनः जानु छ त, डिएसटीमा एकैछिन सानो काम छ।
कता जाउँ अब? यहाँ चाहिँ तरकारी खेती छ गाइज ब्रुनाईमा। पुरा सब्जी। यता चाहिँ जङ्गल आयो, नेपाल जस्तै हरियाली है। नेपालमा के हरियाली भने यहाँ छ है हरियाली त।
हरियाली यहीँ छ। ग्रिन सिटी सिङ्गापुर पनि यस्तै त हो। एसी तातो भयो हो कि के हो?
तातो आएको छ।
किन तातो आयो?
घामले होला, घाम चर्कियो नि त अहिले। मेरो पनि त्यस्तै हुन्छ, घाम चर्क्यो भने तातो आउँछ, पानी पऱ्यो भने यस्तो चिसो हुन्छ कि फेरि।
तातो
अस्ति नै बिग्री $60 लायो बनाएको।
के अरे कहिले हो अरे तपाईँको बिदा, नाइट बिदा?
अहिले चाहिँ हामी यता पहिला हामी बसेको ठाउँ जेडोङतिर आएको छ। यहीँ हो पहिला हामी बसेको। हजुर। ए अहिले पुरा जङ्गल भयो, मान्छेहरू बसेको छैन, खाली।
हेलो।
हामी चाहिँ अहिले भेडा फार्मबाट उता जेडोङतिर गयो, हामी बसेको पहिला बसेको ठाउँ घरतिर, मुक्ति भाइ बसेको ठाउँतिर गएर फेरि यता जङ्गलको बाटो हाइवे हुँदै ब्रुनाईको गाडोङ मलतिर जाँदैछौँ।
भेडा काटेर खाने हो।
भेडा काटेर खाने हो अब।
मासु त के हाल्ने, खान मन छ भने अब
सम्पर्क गर्नु होला यहाँ ब्रुनाईमा बस्नु हुने इष्टमित्रहरूलाई। $18 किलो।
ए दाइ यो पानी हिट भएछ नि त मेरो।
ए हो,
त्यही भएर देखाएको
ए पानी हाल्यो हुन्छ नि, के हुन्छ?
एकछिन रेस्ट गर्नुपर्छ होला।
त्यही भएर तातो भयो कि।
त्यही भएर।
मेरो चाहिँ ठिकै छ, गाडी थोत्रो भए पनि यस्तो हिट सिट हुँदैन।
होइन मेरो यो कुलेन्ट सकिएछ कि।
पेट्रोल नि थोरै ए
त्यही भएर।
रातो वार्निङ दिएछ होइन। राउन्ड बोर्ड चाहिँ खतरा छ।
पानी त फेरि उम्लिएला नि त यतिखेर हाल्छ त।
ए अँ अहिले त उम्लिन्छ। मैले एकचोटि कहाँ चलाउँदा चलाउँदै रोकेर हिट भयो क्या भनेर क्या त्यो पहिला बिएमडब्ल्यू
एकछिन रेस्ट गराउने त है।
एकछिन रेस्ट गराउनु पर्छ।
कहाँ गराउने त रेस्ट?
ए डाँडातिर कहाँ छ? डाँडातिर, डाँडाबाट चाहिँ यसो भिडियो गर्दै। ल गाइस
कहाँनिर बस्ने त?
हजुर
कहाँनिर बस्ने त? एकछिन आधी घन्टा बस्न पायो भने।
चाहिँ खतरा छ यार। कहिले कहिले मान्छेले देखाउँ, कति रोड देखाउने यार, धेरै रोड देखाउने मान्छेले हेर्दैन क्या।
यार निद्रा नपुगेर अनुहार मात्रै भयो।
अहिले हामी चाहिँ यहाँ गाडी हिट भएर एकछिन रेस्ट गर्छौँ, निकै टाढा हिँड्यो। यो चाहिँ कलेज हो कि युनिभर्सिटी हो।
गाडी भक्क गर्नु। यो रातो तातो छ नि, यहीँ रातो आयो नि त, होइन?
ए, यो उके छ नि त।
त्यो त्यहाँबाट हाल्दा हुन्छ पानी?
ए। अँ, यहाँबाट हुन्छ। यहाँ हाल्नु नि। यो त यहाँ उम्लिन्छ हो यहाँबाट।
यहाँ त छ नि पानी।
हाल्नुपर्छ अझै। मैले त फुल हाल्नु छ के अरे?
फुल
थोरै, थोरै छ क्या, हाल्नुपर्छ।
यहाँ हो कि सकिएको हो, यो रातो आएको छ नि। एकछिन एकछिन रेस्ट गर्नु। मेन त्यहाँ हालेको छ यता।
ल, हामी चाहिँ अब फेरि हिँड्न लाग्यो, हिँड्न थाल्यो। गाडीले पानी सानी खुवायो, मान्छेले नि खायो पानी। एक
एक बोतल खायो।
एक बोतल खायो, हिट भएछ।
फेरि अब हात देखायो, ग्यारेजमा लग्यो।
ग्यारेजमा लगेर देखाउने फेरि के स्टाफ चार्ज रे के रे है।
अस्ति के अरे त्यो त्यसको त्यो स्पार्क प्लग गएको रहेछ। अनि लगेको मराहरूले पुरै चेक गऱ्यो कि त्यो कम्प्युटरमा हाल्दो रहेछ एकदम। तिनीहरूलाई थाहा छ कि त्यो स्पार्क प्लग गएको भनेर। पायो मलाई नेपालमा त्यो गाडी थियो, एउटा पोत्रो गाडी थियो। त्यो मिस्त्रीहरूले अब त्यो मिस्त्री हुन्छ नि, त्यो ग्यारेजवाला र अनि त्यो पार्ट्सवाला छ नि, दुइटा मिलेको हुन्छ क्या मराहरू। अनि त्यो फेर्नै नपर्ने चिजहरू पनि ल यो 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 फेर्नुपर्छ भने है।
भनिदिन्छ यहाँबाट।
अनि पार्ट्स अनि त्यहाँबाट ल्याउनु भने त्यहाँबाट ल्यायो, मराहरूले यता पुस्ने खान्छ, अनि उता त्यो पार्ट्स पसलबाट नि कमिसन कि त्यो 10,000को सामान ल्याएछ भने
यहाँ पकाइदिन्छ।
1000 रुपियाँ उसले उताबाट यस्तो फटा त छ। के हो? कहिलेकाहीँ त अर्काले चलाएको खिच्दा नि मजा आउँछ होइन? सधैँ आफू कति कति चलाएको।
आफूले गाडी चलाउँदाखेरि अब खिच्नु कुरो हुन्न, गाडी एकतिर गइहाल्छ।
होइन?
आज दाजुभाइको दह्रो घुमघाम भयो।
के कराएको यो? के गरेछ त?
वार्निङ देखाएर?
होइन, आवाज आयो।
ए भाइ।
त्यो मेरो त्यो कालो त्यो किया गाडी थियो नि,
कस्तो गहिरोमा घर पनि। अँ अँ
धन्दै उडाइदिएको नि मलाई त्यो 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 अल्टर परेको भए म पनि उताबाट आएको, त्यो ट्रक नै आएको भए त म मर्थेँ होला त्यो बेलामा। म त यसरी गइरहेको थिएँ नि त, अनि पछाडिबाट हालेको भएर के अनि गाडी नै अगाडि नै गयो नि त, त्यति उस परेन के। दिमाग सक्ने त्यहाँबाट त मान्छे पागल हुँदैन एकछिन चाहिँ।
ए, पछाडिबाट हानिदिएको?
पछाडिबाट नि।
ए, अस्ति नै त्यहाँ हामी बस्नेको घर पछाडि त्यो सिग्नलमा पनि त्यस्तै गयो, पछाडिबाट हानिदिएछ।
त्यो गाडी चाहिँ त्यो राम्रै थियो मेरो।
यहाँको मान्छेहरू मुर्ख चलाउँछ क्या है, आफ्नै धुनमा चलाउँछ।
अर्काको देशमा के भन्ने, झगडा गर्नु।
अरू देशमा के भन्ने, त्यही त। बल्ल जङ्गल बाटोबाट यता बस्ती निस्क्यो है साथीहरू। हामी चाहिँ
अहिले ऊ त्यहाँ डाइनामिकमा जाने, डाइनामिक त्यो ब्लू के भन्ने रेस्टुरेन्ट छ अरे कि त्यहाँ जानु पऱ्यो।
नेपाली रेस्टुरेन्ट छ?
नेपालीहरू छ अरे, यसो भेट गर्नु। त्यतै हो त्यो रेस्टुरेन्ट।
फाइनली गाइज, अहिले हामी चाहिँ यसो भेडासेडा हेरेर यता आइयो, गाडौँ आइपुग्यो। यहाँबाट चाहिँ घर फर्किने हो।
पैसा निकालेर अब हामी चाहिँ जाँदैछौँ। हामीले सिङ भएको भेडा देखेन त्यहाँ हुलमा है। सिङ भएको भेडा त यहाँ रहेछ यार। ए, कति धार्ने छ यो। नेपाल पैसा पढाउने यहाँ घरको मल मनी। हजुर, नेपालीकै छ। नेपालको त 12.42, 112.42। खतरा रहेछ यो म्याट। कसलाई चाहिँ किन्ने भयो यहाँ छ है साथीहरू। भेडा चाहिँ सिकुडी सानोहरू यहाँ छ। ल, फाइनली हामी चाहिँ भेडा सेडा हेरिदियो साथीहरू। अब चाहिँ रुमतिर फर्किँदै भाइ चाहिँ अगाडि हिँडिहाल्यो। भेडा पनि आमामा, 30 किलोको भेडा नेपाली 60,480 पर्ने छ। यस्तै भेडा कसले खाने? 60,480को भेडा कसले खाने? त्यो पनि सिङ पनि छैन, साँडको पनि सिङ नहुने, माउ त माउ नेपालमा त माउ पनि हुन्छ, अलिकति छोटो हुन्छ, तर साँड त ठुलो हुन्छ त सिङ। यो त सिङै नहुने भेडा।